बुढीगङ्गा जमुना मुक्ति घाट परिसरमा छौँ इटहरीको। यो पनि एउटा इटहरी क्षेत्रको पर्यटकीय क्षेत्र अन्तर्गत पर्छ र यो प्रवेश गर्ने ठ्याक्कै नेपाल मानव धर्म सेवा समितिको ठ्याक्कै अगाडिपट्टि यो शिवजीको मूर्ति यो अवस्थामा भेटिएको छ। हात साथ चुडिएको अवस्थामा, लथालिङ्ग अवस्थामा छ यो शिवजीको। यो अवस्थामा भेट्नु एकदम दुःखदायी कुरा हो। यो यसरी बेवारिसी अवस्थामा यो सडकले काटेको पिपलको रुखको फेद मुनि यो ठ्याक्कै तपाईँले माथि देखिरहनु भएको छ यो बुढी खोलाको पुल। ठ्याक्कै यतापट्टि यो चाहिँ शिवजीको मूर्ति यसरी दुवै हात चुडालिएको अवस्थामा बेवारिसी अवस्थामा यसरी फ्याँकिएको छ। यसतर्फ नगरपालिका लगायत यहाँको चाहिँ यो समितिले बुढीगङ्गा जमुना घाट समितिले पनि यसलाई विचार गर्नुपर्ने, यो कहाँ राखिएको थियो र कसरी यो अवस्थामा पुग्यो भन्ने कुराको चाहिँ खोजी हुन आवश्यक छ। यसरी यो शिवजीको यो मूर्तिलाई यसरी यो अवस्थामा यसरी बाहिर बेवारिसी अवस्थामा फ्याँक्नु भनेको एकदम दुःखदायी कुरा हो। यसलाई तुरुन्त यो स्थानीय सरकार र समितिले ध्यान दिन जरुरी छ। यसलाई कुन अवस्थामा कसरी यो कसले यो अवस्थामा पुर्याएको हो र यसलाई यसरी बाहिर राख्नुभन्दा पनि भित्र कतै व्यवस्थापन गरेर यसको चाहिँ यो मूर्तिलाई यो अवस्थामा पुग्नुको कारणहरू खोज्नुपर्छ जस्तो लाग्छ। म तपाईँलाई यो देखाइरहेको छु र आज हामी यो घाटको त्यसपछि यतापट्टि यो गणेशजीको मूर्ति छ, यो पनि बेवारिसी अवस्थामै राखिएको छ र यसो गर्नु चाहिँ एकदम दुःखदायी कुरा हो। तपाईँले देखिरहनु भएको छ। यतापट्टि नेपाल मानव धर्म सेवा समितिको बिल्डिङ छ र यो ठ्याक्कै यो पुलकै तलपट्टि यसरी मूर्ति यो अवस्थामा छ र यतापट्टि हामी मुक्तिघाटतर्फ तपाईँलाई फेरि अरू थप दृश्यका लागि लाँदैछौँ। यो इटहरीको बुढीगङ्गा जमुना मुक्तिघाट परिसरको मुख्य गेट हो। म यो मुख्य गेटमा छु। त्यसपछि बिस्तारैमा तपाईँलाई मुख्य गेटबाट भित्र प्रवेश गराउँदैछु। निकै नै सुन्दर छ यहाँको दृश्य। यो मलामीहरू बस्नका लागि बनाइएको हो र यतापट्टि पनि यहाँदेखि यसरी यो घाट क्षेत्र पनि छ र सँगै यसरी निकै आकर्षक मलामीहरू बस्नका लागि चौतारोहरू बनाइएको छ। घाट स्थल खोला एक सिँगे गैँडाको टक्कै प्रतिमासहित यो चौतारो बडो आकर्षक छ। यो नेपालमा मात्र पाइने एक सिँगे गैँडा। त्यसपछि यताको फुलबारी तपाईँ देख्न सक्नुहुन्छ र यतापट्टि घाटपट्टि धुपीहरू लगाइएको छ। निकै नै राम्रो आकर्षक बनाइएको छ र यतापट्टि घाटहरू छन्। यहाँ कुनै लास सब आउँदैछ, सदुतीको लागि यहाँ मिलाउने कर्मचारीले काम गरिरहेका छन्, चिता बनाइरहेका छन्। तपाईँले देखिरहनु भएको छ चिता बनाउने काम भइरहेको छ। र यतापट्टि शिवजीले समुद्र मन्थन गर्दा गतिविधिहरू सहितको यो संरचना तपाईँ देख्न सक्नुहुन्छ। यो समुद्र मन्थन गर्दाखेरिको दृश्य हो। तपाईँले देख्न सक्नुहुन्छ यो अनुसारको स्ट्याचु बनाएको छ, मूर्ति बनाइएको छ। उतापट्टि तपाईँले देख्नुहुन्छ प्रष्टसँग। र अर्को पनि यसरी चिता तयार भएको अवस्था छ। यो बुढी गङ्गा जमुना मुक्तिघाट क्षेत्र हो इटहरीको। इटहरी उपमहानगरपालिका अन्तर्गत यो पनि एउटा पर्यटकीय क्षेत्र हो।
म तपाईँलाई यो क्षेत्रको अन्य दृश्य पनि देखाइरहेको छु। यो मुक्तिघाट क्षेत्रको जीवन चक्र निर्माण गरिएको छ। यो मूर्ति मार्फतै यतापट्टि न्याय सम्पादनका मूर्तिहरू राखिएको छ, कसरी गरिन्थ्यो ऊ बेला भन्ने कुरा। र यतापट्टि यो लेखिएको छ जीवन चक्र, तपाईँले देख्न सक्नुहुन्छ। यो जीवन चक्रका केही जनाउने ऊ बेलाका भगवानका पालाका मूर्तिहरू राखिएका छन्, जसले एक खालको आकर्षण दिलाएको छ। र यतापट्टि खोला परिसर सँगसँगै खोलाको यो ठिक मासतिर यसरी यो मुक्तिघाट क्षेत्रमा धुपी रोपेर निकै नै सजी सजाउ बनाइएको छ। निकै नै आकर्षक छ यो क्षेत्र, तपाईँलाई म देखाइरहेको छु। यो अब हामी मुक्तिघाट क्षेत्रको यो अन्तिम अन्तिम परिसरतर्फ छौँ। यहाँबाट चाहिँ मुक्तिधाम प्रवेश गर्न सकिन्छ र उतापट्टि पुराण लागिरहेको हामीले सङ्केत पाएका छौँ, सूचना पाएका छौँ। तपाईँले पनि माइकमा सुनिरहनु भएको छ। यहाँबाट चाहिँ हामी मुक्तिधाम क्षेत्र प्रवेश गर्न सक्छौँ र यतापट्टिबाट पनि म तपाईँलाई यहाँको दृश्य देखाउँछु। निकै नै मनमोहक र आकर्षक दृश्य छ। मुक्तिधाम क्षेत्रमा हामी प्रवेश गरेका छौँ। यो मुक्तिधाम क्षेत्रभित्रको परिसर हो। यहाँ
बोलो श्री प्राणनाथ प्यारे की जय।
यो मन्दिरमा, राधाकृष्ण मन्दिरमा पुराण लागिरहेको भन्ने बुझेका छौँ। हामी त्यसतर्फ पनि जान्छौँ, हेर्छौँ।